हिजो चप्पल लाएर काठमाडौँ छिरेका हुन्, यसमा कुनै सन्देह छैन।
फोटो आएकै हुन्, जनताले देखेकै हुन्।
फोटो आएकै हुन्, सिल्टेको थालमा खाएकै हुन्, होइन? चितवनतिर घर हुने एउटा नेताको, अहिले एउटा पार्टीको चाहिँ नेताको भात पकाउने भाँडो पनि सिल्टेको, चिया खाने कप पनि सिल्टेको, मैले त्यो घरमा गएर खाएको छु।
अहिले
प्रचण्डको सबै भाँडाकुँडा सबै बाजेको घरमा सिल्टे नै सिल्टे। त्यो सिलाबर भन्छ नि पहिला, सिल्भर भन्यो भने त चाँदी हुन्छ, सिल्भर होइन है, सिलाबर भन्छ, त्यो सेतो सेतो देखिन्छ नि।
सिल्टे भने एल्मुनियम, नेपालीमा सिलावर भन्छ, एल्युमिनियम।
अनि आज उहाँको जीवनशैली हेर्नुहोस् त, नेपालको कम्युनिस्ट पार्टीको, त्यो पनि रेडिकल एकदम क्रान्तिकारी पार्टीको सर्वोच्च नेताको, सर्वोच्च कमान्डरको, उहाँको चाहिँ लुवाई हेर्नुहोस्, खुवाई हेर्नुहोस्, सर्ट मात्रै 1.5 लाखको, रोलेक्स घडी, उहाँको गाडी, एउटा बच्चा पुर्याउन जानलाई कति करोडको गाडी, अनि फेरि चाहिँ कति तलब खाएको चाहिँ ड्राइभर राखेको, चाहिँ बच्चाले पनि त्यो ड्राइभरलाई पनि थर्काउने नाति जर्नेलको शैलीमा होइन, उठ बस यो गर नगर भन्ने होइन। अहिलेदेखि त्यस्तो स्कुलिङ छ।
त्यस्तो छ प्रचण्डको नातिको।
हेर्नु न, अब यो त के भन्छ नि, यो सङ्गत गुणाको फल के, यो जिन पनि हुन्छ अरे नि त। यो घर कसको आलेको, भित्र बाहिर टालेको भन्थ्यो, आलेको पहिल्यै सबैलाई सतपत्र थाहा छ होइन। बाघको छालाले शरीर ढाक्दैमा स्याल बाघ त हुँदैन नि, होइन? बाघको छालाले शरीर ढाक्दैमा स्याल बाघ त हुँदैन नि,
आले त्यसो भए बाघको छाला ओढेको स्यालै हुन्।
होइन? आलेले त आफूलाई बाघै भन्छ नि, किन भन्दा ऊ त जङ्गलका वनका जडीबुटीका काम गरेर आएको, म त जङ्गलमै डुलेर घुमेर हिँडेको, म बाघै हो भन्छ। तर ऊ चाहिँ सिंह त होइन नि, त्यसरी गर्जिन त मिल्दैन नि, उसलाई त स्टन्ट चाहिएको छ।
बतासलाई लखट्नु चाहिँ आलेको सुनियोजित स्टन्ट मात्रै हो।
बतासलाई किन हामीले अहिले गाली गर्ने किन? यो राज्यमा तपाईँ हेर्नुहोस्, समग्र अर्थतन्त्र र समग्र व्यापार व्यवसाय अहिले कसको हातमा छ? र त्यसको अर्थतन्त्र राज्यमा रहने कि विदेशीको हातमा पुर्याउने त? कतिपय व्यापारी त तपाईँले सुन्नुभयो होला, म नाम लिन चाहन्न, विश्वका धनी भइसके नेपालमा। किन भन्दा नेपाल त स्वर्णभूमि हो, नेपालमा त अहिले लुटतन्त्र न छ, जसले जति लुटे पनि भएको छ। पहिला अलिकति केन्द्रमा सिंहदरबारतिर मान्छेले चाहिँ भ्रष्टाचार गर्छन्, मन्त्रीहरूले भ्रष्टाचार गर्छ भन्थे, अहिले त सिंहदरबार त गाउँमै पुगेको छ नि। नगरपालिका महानगरपालिकातिरको अध्यक्षहरूले वर्षको 5 करोडसम्म आम्दानी गरेको भन्ने सुनेको छु कि।
5 करोड
वर्षमा 5 करोड कमायो भने 5 वर्षमा 25।
5 वर्षमा 25।
जुनसुकै पार्टी दलका नेता यो झोले होइन, अब धुपौरेहरूको सबैको चाहिँ जीवनशैलीमा परिवर्तन आएकै छ। यो देशमा नेताहरू कुन दल कुन ठाउँको नेता, गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष, सांसद, मन्त्री भनेर त बाहिर हिँड्न पनि गाह्रो भयो, मुख देखाउन पनि लाज भइसक्यो नि त। किनभने उहाँहरूले गर्नु नै लाजनीति भएको छ नि त, राजनीति गर्नु भएन। सत्तामा बस्न को को मिलेर बस्दाखेरि हामी चाहिँ सत्ता हत्याउन सक्छौँ र चाहिँ त्यहाँ बसेर आफ्नो चाहिँ मोनोपोली गर्न सकिन्छ भन्ने गठबन्धन त भएन नि। जनताको लागि, विकासको लागि, राज्यको लागि, देशको लागि गठबन्धन भएको भए त सबैले वाह वाह गर्थे होला नि।
अनन्त पराजुलीजी हाम्रो साथमा हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
लामो समय पश्चात भेटघाट भयो है, आराम हुनुहुन्छ
एकदम एकदम ठिक छ।
सरले? सामाजिक सञ्जालमा यो राष्ट्रिय सभा निर्वाचनलाई लिएर एउटा स्ट्याटस लेख्नु भएको थियो। 5 जना विद्यार्थी मिलेर 55 अङ्क के ल्याएका थिए, एक्लै 45 अङ्क ल्याउने विद्यार्थीलाई हामी प्रथम भयौँ भनी धाक लगाउन थालेछन् आजभोलि, लाजनीति भनेर लेख्नु भएको थियो होइन? त्यसै हो र भएको
हामीले यसलाई कसरी बुझौँ भने, मेरो स्ट्याटस, मैले लेख्ने, मैले बोल्ने गरेको कुराहरू चाहिँ के भन्दाखेरि अलिकति हाम्रो देशको राजनीति चाहिँ अहिले लाजनीतिमा परिणत भएको छ।
हो र?
हजुरहरू सबैले देख्नु भएको छ, जनता जनार्दनले देखिरहनु भएको छ। जुनसुकै पार्टी, मैले यो पार्टी यो पार्टी भनिनँ, चाहे चाहिँ नेपालको लोकतान्त्रिक पार्टीहरू हुन्, कम्युनिस्ट समाजवादी चाहिँ खोल ओढेका कम्युनिस्ट पार्टीहरू हुन्, लोकतन्त्रको खोल ओढेको काङ्ग्रेस पार्टी हुन्, अरू पार्टीहरू, यो सबै अहिलेका जुन चलिरहेका देशमा मौजुदा राजनीतिक पार्टीहरूले चाहिँ यो राजनीतिभन्दा पनि लाजनीति, जनता जनार्दनले हेर्दा, दुनियाँले हेर्दा, विश्वले हेर्दा चाहिँ एउटा लाजै लाग्ने परिस्थिति खडा गरेकोले यो व्यङ्ग्य मात्रै गरेको हुँ, त्यसमा कुनै त्यस्तो कुरा होइन। र अर्को कुरो के पनि यो व्यङ्ग्यात्मक यो टिप्पणी हो भने मेरो कहिलेकाहीँ के हुँदो रहेछ भने कुनै पनि काम कुनै पनि व्यक्तिले गर्दाखेरि सानातिना कुनै पनि काम यसो दुई चारजना मिलेर केही काम चाहिँ होइन अलिकति सफलता हाँस्यो भने एकैचोटि हौसिएर उक्सिएर माथि पुगिहाल्ने कि, त्यही कुरालाई मैले टिप्पणी स्वरूप चाहिँ होइन, अहिले राष्ट्रिय सभाको चाहिँ उसमा चाहिँ 4-5 वटा अहिले गठबन्धन भनेको छ नि, होइन। गठबन्धन जो जसको जहाँ पनि हुनसक्छ, तर गठबन्धन राम्रो कुराको लागि हुनु पर्यो, पवित्र कुराको लागि हुनु पर्यो। अपवित्र गठबन्धन भयो भने के गर्ने त?
अपवित्रै हो र यो गठबन्धन?
होइन, यसरी हामीले चाहिँ अहिलेको देशको अब यो गठबन्धनले दिन खोजेको के त? देशलाई विकास दिन खोजेको हो कि देशको आर्थिक समृद्धि ल्याउन खोजेको हो कि? त्यस्तो त केही एजेन्डा छैन। मात्रै के भन्दाखेरि सत्तामा बस्न को को मिलेर बस्दाखेरि हामी चाहिँ सत्ता हत्याउन सक्छौँ र चाहिँ त्यहाँ बसेर आफ्नो चाहिँ मोनोपोली गर्न सकिन्छ भन्ने गठबन्धन त भएन नि। जनताको लागि, विकासको लागि, राज्यको लागि, देशको लागि होइन गठबन्धन भएको भए त सबैले वाह वाह गर्थे होला नि। त्यही भएर यो एउटा व्यङ्ग्यात्मक टिप्पणी मात्रै हो, यसलाई त्यति
त्यो त समग्र राजनीति नै सत्ता हत्याउनमै केन्द्रित देखिन्छ नि, होइन र?
होइन। राजनीति गर्नुको उद्देश्य नै सत्ता प्राप्ति र सत्ता प्राप्त गरेर देश र जनताको सेवा गर्ने हो। यहाँ त के भयो भन्दाखेरि राजनीति एउटा पेसा व्यवसाय भयो, राजनीति एउटा व्यापार भयो, अझ राजनीतिमा अपराधीकरण भयो र त्यो ठाउँमा पुगेपछि व्यापार गर्ने अनि आर्थिक लाभ लिने, आफ्नो सम्पन्नता गरिब देश र जनताको, गरिब जनताकोहरूको लागि म लड्दैछु, म लड्दै आएको त्यसको नेता हो भन्दा भन्दै ती नेता चाहिँ धनी हुने, जनताको अवस्था चाहिँ झन् तल तल जाने अवस्था भयो। त्यसकारण गठबन्धन पनि यो पवित्र र राम्रो उद्देश्यको लागि रहेन, भएन, कहिले पनि, अहिलेको मात्रै भएको होइन, कहिले पनि भएन। र राजनीति पनि राजनीतिमा परिणत भयो। वास्तवमा भन्ने हो भने त देशमा, यो देशमा नेताहरू तपाईँ कुन दल कुन ठाउँको नेता, गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष, सांसद, मन्त्री भनेर त बाहिर हिँड्न पनि गाह्रो भयो, मुख देखाउन पनि लाज भइसक्यो नि त। किनभने उहाँहरूले गर्नु नै राजनीति भएको छ नि त, राजनीति गर्नु भएन, देशको सेवा गर्नु भएन, जनताको सेवा र विकास, देशको विकास गर्नु भएन। त्यसकारण यो मेरो व्यङ्ग्यात्मक टिप्पणी मात्रै हो, होइन, त्यसमा अन्यथा नलिनु होला।
होइन, तपाईँले सत्ता हत्याउने होइन, गरिब जनताको लागि भनेर राजनीति गर्ने र तिनै नेताहरू चाहिँ फेरि धनी हुँदै जाने भन्ने जुन सिनेरियोको यहाँले वर्णन गर्नुभयो, यसो हेर्ने हो भने त ओलीले पनि त त्यही गरेका रहेछन्, बतास जस्तो कम्पनीहरूलाई पोसेका रहेछन्, यति जस्तो कम्पनीहरूलाई पोसेका रहेछन् भनेर अहिले त फोहोर सफा गर्न मन्त्री आलेहरू लागि परेका छन् नि, दौडधुपमै छन् नि त।
अब यसलाई म न त ओलीको चाहिँ फ्यान हो, न त यो अहिलेको आलेको होइन। आले यो घर कसको आलेको, भित्र बाहिर टालेको भन्थ्यो। आलेको पहिल्यै सबैलाई सर्वत्र थाहा छ आलेको, होइन, उसको चरित्र, उसको पेसा, उसको व्यवसाय, ऊ कुन ग्राउन्डबाट आयो, होइन, ऊ त के भने अब उसलाई राजनीति नै उसको कहिले ऊ काङ्ग्रेसबाट पनि हाम फाल्ने र कहिले कम्युनिस्ट बनिदिन्छ, कहिले काङ्ग्रेस बनिदिन्छ, कहिले कसको खोल, होइन, कहिले लोकतन्त्रको खोल, कहिले समाजवादीको खोल, अहिले समाजवादीको खोल ओढिरहेछ, होइन।
आलेको
भन्दा यो खोल चाहिँ एउटा ओढ्ने, खोल ओढेर होइन बाघको छालाले शरीर ढाक्दैमा स्याल बाघ त हुँदैन नि,
आले त्यसो भए बाघको छाला ओढेको स्यालै हुन्?
होइन। आलेले त आफूलाई बाघै भन्छ नि, किन भन्दा ऊ त जङ्गलमा वनमा, होइन, जङ्गलका वनका जडीबुटीका काम गरेर आएको, म त जङ्गलमै डुलेर घुमेर हिँडेको, म बाघै हो भन्छ। तर ऊ चाहिँ सिंह त होइन नि, त्यसरी गर्जिन त मिल्दैन नि, ऊ त सेवक हो नि, ऊ त जनताको सेवक हुँ भनेर नम्र हुनुपर्ने नि, होइन, अनुशासनमा रहने, नम्र हुने, काम गरेर देखाउने, विकास गरेर देखाउने, जनताले बुझि त हाल्छन्। कहिले चाहिँ हामी अक्सिजन चाहिँ फाल्छौँ, हाइड्रोजन लिन्छौँ भनेर चर्चित हुन्छ।
कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड,
कहिले चाहिँ म चाहिँ कोरोनाको बेलामा औषधि उपचारको कुरा छाडेर पशुपतिमा जति जाउरा चाहिए नि निःशुल्क दिन्छु लास पोल्नलाई भनेर भन्छ। अब अहिले आएर अनेक स्टन्ट, उसको त कामै के भन्दा स्टन्ट गर्ने। तपाईँले देख्नुभयो यस सिलिन्डर, यो अक्सिजनको चाहिँ पहिला चाहिँ कोभिडको महामारीमा अक्सिजनको उसमा पनि फोटो टाँसेर नेपाल सरकारले दिएको अक्सिजनको सिलिन्डर आलेको फोटो टाँसेर उसले वितरण गरेको, उसलाई त स्टन्ट चाहिएको छ
फोटो टाँस्या। त्यसो भए बतासलाई लखट्नु चाहिँ आलेको सुनियोजित स्टन्ट मात्रै हो, मतलब पब्लिक सेन्टिमेन्ट गेन गर्नको लागि।
होइन। अब हामीले यसरी हेरौँ, यो राज्यमा बतासलाई किन हामीले अहिले गाली गर्ने किन? यो राज्यमा तपाईँ हेर्नुहोस्, समग्र अर्थतन्त्र र समग्र व्यापार व्यवसाय अहिले कसको हातमा छ? नेपालका इन्सुरेन्स कम्पनीहरू सबैभन्दा बढी पैसा बटुल्ने र मुनाफामा रहेका कम्पनीहरू इन्सुरेन्स कम्पनीहरू हो। यसको अधिकांश 70% जति चाहिँ सेयरहरू सबै माडवारीहरू र चाहिँ विदेश, विशेष गरी भारतीय मूलबाट आएका, अहिले कतिपयले नेपाली नागरिकता लिइसकेका, कोही लिन सकेका व्यक्तिहरू लगायत यहाँ अमेरिकन चाहिँ मेटालाइफ भन्ने चाहिँ अमेरिकन कम्पनी समेत नेपालमा चाहिँ होइन छ।
मेटलाइफ
यसको मतलब के भन्दाखेरि इन्सुरेन्स कम्पनीहरू चाहिन्छ, इन्सुरेन्स गर्नुपर्छ होइन, रिस्क मान्छेलाई चाहिँ के भन्दा दुर्घटना, विभिन्न जीवन सुरक्षा चाहिँ अपनाउनुपर्छ। तर त्यसको अर्थतन्त्र राज्यमा रहने कि विदेशीको हातमा पुर्याउने त? अर्को हेर्नुहोस्, बैङ्क वित्तीय संस्थाहरू जहाँ चाहिँ के भने मुनाफामुखी बैङ्क वित्तीय संस्थाहरू छ, त्यहाँ चाहिँ त्यो कसको हातमा छ? तिनै व्यापारी बिचौलियाहरूको हातमा छ।
तपाईँले यो कुरा सुन्नु, यो सुन्नुहोस् न, यो तपाईँले यो कुरा उठाउनु भयो नि, यो कुराकै सन्दर्भमा मैले एकपटक बहस गर्दाखेरि एकजना व्यक्तिले के भन्नुभएको छ भने यो इन्सुरेन्स कम्पनी, विभिन्न कमर्सियल बैङ्कहरू अहिले न्युली होइन राइजमा आएका थुप्रै डिपार्टमेन्टल स्टोरहरूमा चाहिँ अवैध लगानी, कालो धन पनि लगानी भएको छ भन्छन् कि।
यसरी हेर्नुहोस् है। अनि अब यसरी हेरौँ, अब सबैभन्दा मुनाफामा रहेको अहिलेको व्यापार व्यवसाय भनेको बैङ्क। बैङ्कको सञ्चालकहरू को छ? तिनै बाहिरकै मान्छेको हालीमुहाली छ। त्यहाँ जम्मा भएको गरिब सम्पूर्ण जनताहरूको पैसा जम्मा हुन्छ। अझ नेपालको सरकारको पोलिसी कस्तो छ तपाईँलाई म एउटा बताइदिउँ। नेपाल सरकारका सङ्घ संस्था विभिन्न निकायहरूले नेपालको बैङ्कहरूमा खाता खोल्नुपर्छ। कस्तो खाता भन्दा चल्ती खाता खोलेर हाल्ने सङ्घ संस्थाले। चल्ती खाता खोलिदियो भने त के भने त्यसको ब्याज दिनु परेन, त्यो पैसा बैङ्कले चलाउने। अर्को कुरो, इन्सुरेन्स कम्पनीले 15-20 वर्षमा दोब्बर पनि पैसा फिर्ता दिँदैन रिस्क कभरको नाममा होइन। त्यो पैसा के गर्ने, 15-20 वर्षसम्म कसले चलाउँछ भन्दा तिनै ठुला व्यापारीहरू, एउटा इन्सुरेन्स कम्पनी 5जना व्यापारी मिले एउटा इन्सुरेन्स कम्पनी किन खोलेका छन् होइन। 20-50 जना चाहिँ 2, 4, 5 जनाकै अरू 20-50 जना परिवारको सदस्य जम्मा गर्यो बैङ्क खोलेका छन् सेयर होइन। ती सबै पैसाहरू चाहिँ के भने ठुला व्यापारी र व्यापारी घरानाहरूले बैङ्क र वित्तीय संस्था र इन्सुरेन्स कम्पनीको पैसाहरू प्रयोग गरेर उनीहरू अरबौँ खरबौँ, कतिपय व्यापारी त तपाईँले सुन्नुभयो होला, म नाम लिन चाहन्न, विश्वका धनी भइसके नेपालमा। किन भन्दा नेपाल त स्वर्णभूमि हो। भ्रष्टाचार गर्न, कालोबजारी गर्न, तस्करी गर्न नेपाल त स्वर्णभूमि छ।
देखिएको छ त्यो।
त्यस कारणले त्यो पैसा जम्मा गरेर के भने विश्वका धनी भइसके नेपालका कुनै कुनै व्यापारीहरू। अब तपाईँले अघि भन्नुभएको अब विभिन्न डिपार्टमेन्ट स्टोर भनौँ, नामै लिनु पर्दैन, अहिले हाम्रो टोलै पछि प्रत्येक टोलमा एउटा चाहिँ ठुलो खालको एउटा चाहिँ होइन डिपार्टमेन्ट स्टोर छ। जनताले नि बुझ्नुहुन्छ, तपाईँ हामीले नि बुझेका छौँ। एउटा डिपार्टमेन्ट स्टोरबाट एकैचोटि 20वटा 30वटा 40वटा डिपार्टमेन्ट स्टोर खोल्नलाई कहाँबाट पैसा आउँछ भन्नु त? मान्छेले एउटा डिपार्टमेन्ट स्टोर खोल्छ, 2, 4, 5 वर्ष त्यसबाट मुनाफा कमाउँछ, अर्को एउटा थप्ला, त्यसपछि तेस्रो खोल्ला, चौथो खुल्ला, एकैचोटि 20-50वटा बुस्ट कहाँबाट हुन्छ भन्दाखेरि यी सबै चाहिँ के भन्दा नेपालमा त यो चाहिँ तपाईँले चाहिँ अब के हेर्नु
जस कालो धन यसमा लगानी छ कि छैन? अझ भनौँ होइन, अन्तर्राष्ट्रिय माफियाहरूको पनि लगानी छ भनेको छ।
का होइन, नेपाल नै एउटा यस्तो देश हो, सरकारले नै त्यस्तो नीति समेत बनाएको छ। अस्तिको मन्त्रीले चाहिँ यो घोषणा नि गर्नुभयो, तपाईँले निश्चित क्षेत्रहरूमा अहिले लगानी ल्याउने हो भने तपाईँ यहाँ मैले आजको दिनमा 1 अरब 1 खरब ल्याएर कुनै चाहिँ व्यापार व्यवसायमा लगानी गर्नु हो भने त्यो कहाँबाट ल्याइस् भनेर कसैले सोध्छ? सोध्दैन, खोज्दैन र खोजिँदैन भनेर नि सरकारकै नीति कार्यक्रम ल्याएको छ नि। त्यस कारणले तपाईँले हेर्नुहोला, नेपाल सरकारले उठाउने राजस्व जति उठ्छ त्यसको 3 गुणा बढी चाहिँ अर्को नदेखिने किसिमको राजस्व चाहिँ नेपालमा चाहिँ विभिन्न राजनीतिक पार्टी, दल, त्यसका नेता अनि विभिन्न चाहिँ सरकारी निकायहरूले उठाएर चाहिँ त्यो अवैध रूपमा असुली गरेर चाहिँ त्यो पैसा चाहिँ आफ्नो स्वार्थको लागि उपयोग गरिरहेका छन्।
भनेपछि 12 भनौँ न 15-16 अर्बको, 15-16 खर्बको हाम्रो वार्षिक बजेटमा 12-14 अर्ब हाम्रो राजस्व उठ्छ भने त्यो 12-14 अर्ब बाहेक अर्को तपाईँको 12 3 36 खर्ब चाहिँ यिनीहरूले लुटिरहेका छन्।
तपाईँको 36 होइन 40 अर्बभन्दा बढी चाहिँ त्यो किसिमले नदेखिने गरी एयरपोर्टहरूबाट, भन्सारहरूबाट, सुन तस्करले, ड्रग्स तस्करले होइन, विभिन्न उसमा चाहिँ अब राजस्व छलीका कुराहरू भए होइन, नीतिगत भ्रष्टाचारका कुराहरू भए, तपाईँ अत्यावश्यक कुराहरूमा सरकारले चर्को राजस्व लिएको छ।
40 खर्ब।
कतिपय चाहिँ नीतिगत भ्रष्टाचार गरेर कतिपयमा चाहिँ राजस्व छुट दिने नाममा चाहिँ त्यहाँबाट पनि असुली गरिरहेछन्। यसरी असुली गर्दाखेरि तपाईँले चाहिँ योभन्दा अगाडि एउटा वामदेव गौतमले चाहिँ तपाईँले एउटा स्टेटमेन्ट दिनुभएको थियो, मलाई चाहिँ होइन पहिला चाहिँ एकै ठाउँमा एउटै पार्टी हुँदाखेरि मलाई चाहिँ त्यो संयन्त्रको चाहिँ आर्थिक अथवा यो चाहिँ के भने भौतिक विकासको चाहिँ हेर्ने एउटा चाहिँ त्यो उसको चाहिँ जिम्मा दिनु पर्यो भनेर उसले पार्टीसँग माग गरेका थिए के। त्यो किन भन्दाखेरि सबैभन्दा ठुलो नेकपा एकै ठाउँमा हुँदा नफुट्दाखेरि उहाँको डिमान्ड के, उहाँ त कुनै पनि पदमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ के चाहियो, यो भौतिक पूर्वाधार होइन अनि यो समृद्धि यो कुन कुन हेर्नलाई भनेर उयो पहिला त्योभन्दा नि पहिला उहाँ बाबुराम भट्टराईले चाहिँ यो पुनर्निर्माणको चाहिँ मलाई बनाइदिए हुन्छ भने जस्तो, किन भन्दा उनले त्यहाँ देखाएको थिए, त्यहाँ आँखा गाडेका थिए।
नेकपा हुँदा एक हुँदा नफुट्दा
त्यसै गरी वामदेवले त्यतापट्टि यो चाहिँ गैर भनौँ न सरकारबाट नदेखिने किसिमको राजस्व भनौँ न, पार्टीले लिने राजस्व चन्दाको नाउँमा, सहयोगको नाउँमा होइन, अथवा विभिन्न नेता अनि सरकारी निकायका चाहिँ प्रमुखहरूले लिने त्यो किसिमको चाहिँ त्यो अदृश्य भनौँ न, अदृश्य चाहिँ जुन आम्दानी हुन्छ त्यसको नेतृत्व गर्न खोजिरहेको थिए नि, हो त्यही किसिमको चाहिँ आम्दानी चाहिँ अहिलेको उठ्ने राजस्वभन्दा 3 गुणा बढी। तपाईँले हेर्नु न, एउटा सामान्य गाउँपालिकामा उठ्ने राजस्व होइन, एउटा खोलामा बालुवा ठेक्का लगायो भने तपाईँको चाहिँ 10 करोडको चाहिँ राजस्व उठ्ने चाहिँ ऊ हुन्छ, उसले चाहिँ कति भन्दा 1 करोडमा लगाउँछ। बाँकी 9 करोड के गर्ने भन्दाखेरि आधा आधा व्यापारी र चाहिँ नेता भनौँ न त्यहाँका जनप्रतिनिधिहरू बाँडेर खाने। नेपालमा त अहिले लुटतन्त्र न छ, जसले जति लुटे पनि भएको छ। पहिला अलिकति केन्द्रमा सिंहदरबारतिर मान्छेले चाहिँ भ्रष्टाचार गर्छन्, मन्त्रीहरूले भ्रष्टाचार गर्छ भन्थे, अहिले त सिंहदरबार त गाउँमै पुगेको छ नि।
त्यति मात्रै हो र अबको स्थानीय चुनावमा चाहिँ वडा अध्यक्षको टिकट 1 करोड, मेयरको 5 देखि 10 करोड पाउनलाई।
होइन, चुनावमा खर्च त होइन, चुनावमा खर्च त योभन्दा अगाडि पनि नेताहरूले गरेकै हुन् होइन।
त्यति नभए त होइन, तर स्थानीय तहमा होइन, स्थानीय तहमा यति कमाइ हुँदो रहेछ कि 1 करोड छ होइन, वडा अध्यक्ष जित्नको लागि 1 करोड खर्च गरेर भए पनि टिकट लिन तयार छन् अहिले मान्छे।
रक्सी र सुन्नु न, मासु सुन्नु न,
हाम्रो गाउँमा हाना हान्छ अहिले टिकट कसले पाउने?
होइन, त्यो मैले अघि नै भने, राजनीति व्यापारीकरण भयो, राजनीति पेसा भयो, राजनीतिमा अपराधीकरण भयो। यो त सेवाको त भएन। मान्छेले सेवा गर्न गएका भए पो होइन, आफ्नो परिवारलाई पुगेर मलाई आफूलाई पुग्यो, परिवारलाई पुग्यो, अब म समाजको सेवा गर्छु है भनेर जाने व्यक्तिहरू चाहिँ नेता हुने होइन नि त। यहाँ त अपराधिक पृष्ठभूमिका, गुन्डागर्दीको शैलीमा अनिखेरि चाहिँ त्यहाँ गएर म चाहिँ कमाउँछु टन्न, मेरो लागि कमाउँछु, परिवारको लागि कमाउँछु, रोलेक्स गाडी घडी लगाउँछु होइन, गाडी प्राडो पजेरो चढ्छु, त्यो सपना देखेर गएको छ नि त।
घडी
अनि उनीहरूको के किन पनि तपाईँले भन्नुभयो 1 करोड किन, एउटा अध्यक्षले 5 करोड पनि लगानी गर्छ। तपाईँको उसको एउटा अध्यक्षको, एउटा वडा अध्यक्षले, मैले त यो काठमाडौँ यो नगरपालिका महानगरपालिकातिरको अध्यक्षहरूले तपाईँको वर्षको 5 करोडसम्म आम्दानी गरेको भन्ने सुनेको छु कि।
5 करोड
अनि तपाईँले भन्नुभयो 1 देखि 5 करोड लगानी त उसले अवश्य गर्छ नि, किन वर्षमा 5 करोड कमायो भने 5 वर्षमा 25, ल 25 5 वर्षमा कुनै वर्ष अलिक कमाइ कम होला होइन, भन्दा 20-25 करोड त आम्दानी देखियो नि।
5 वर्षमा 25।
20-25 करोड आम्दानी भएको अहिले उसले चाहिँ प्रत्यक्ष देखिरहेछ, भोगिरहेछ, उपयोग गरिरहेछ, हो कि होइन भन्नुहोस् त। भनेदेखि उसले 5 करोड लगानी गरेर अर्को चाहिँ 20 करोड कमाउनलाई फेरि अर्को चुनावमा ऊ जान खोज्छ नि होइन। ऊ सेवै गर्न गयो भए त उसलाई चाहिँ त्यो उसले त 5 वर्ष समय पाइसक्यो।
कहाँ सेवा गर्न जानु सर? एउटा गाउँको वडा अध्यक्षलाई तपाईँको लोकल ठरुवा खान्थ्यो ऊ सधैँ, अनि जहिले भट्टी छिर्ने। अहिले उहाँलाई ब्रान्डेड होइन, विदेशी नभइकन हुँदैन अरे।
तपाईँ भन्नुहुन्छ
अहिले उहाँ वडा अध्यक्ष भइसके पछाडि उहाँलाई विदेशी नै चाहिन्छ अरे कि जति बेला पनि।
ए बाबा, हिजो तपाईँले हिजो नेपालकै नेताहरू सबै हेरौँ न, हामी देशको राष्ट्रिय नेताहरू हेरौँ न, हिजो चप्पल लाएर काठमाडौँ छिरेका हुन्, यसमा कुनै सन्देह छैन, फोटो आएकै हुन्, सिल्टेको थालमा खाएकै हुन् होइन।
चुनावमा फ्याट्ट जिताइदिइहाले, फोटो आएकै हुन्, जनताले देखेकै हुन्।
चितवनतिर घर हुने एउटा नेताको, अहिले एउटा पार्टीको चाहिँ नेताको होइन, तपाईँको भात पकाउने भाँडो पनि सिल्टेको होइन, चिया खाने कप पनि सिल्टेको, मैले त्यो घरमा गएर खाएको छु चिया होइन।
ए तपाईँले
कुनै बेला मेरो नेता पनि हुनुहुन्थ्यो होइन, देशैले मानेको होइन, गणतन्त्र ल्याइदिएको भन्ने होइन।
प्रचण्डको भनौँ न नामै लिएर।
प्रचण्डको सबै भाँडाकुँडा सबै बाजेको घरमा सिल्टे नै सिल्टे, भात खाने थाल पनि सिल्टेको, चिया खाने कप पनि सिल्टेको होइन, भात पकाउने त्यो कसौडी हुन्छ, चामल पकाउने दाल पकाउने पनि सिल्टे। किनभने त्यो चाहिँ बलियो हुँदो रहेछ भनेको त्यो सिलाबर भन्छ नि पहिला, सिल्भर भन्यो भने त चाँदी हुन्छ, सिल्भर होइन है, सिलाबर भन्छ, त्यो सेतो सेतो देखिन्छ नि होइन, सेतो सेतो एल्मुनियम होइन।
त्यो सिल्टे भने त्यो एल्मुनियम, नेपालीमा सिलावर भन्छ, एल्मुनियम।
त्यो चाहिँ किन भन्दाखेरि त्यो अलिक बलियो हुने, गाउँघरतिर गाई भैँसीलाई होइन त्यो पानी तताउने दिने, खोले पकाउने भाँडो चाहिँ त्यसको बनाउ, किन भन्दा त्यो बलियो हुन्छ अरे क्या, लामो समय पनि पाल परे पनि ठोकठाक गरेर टालटुल गरेर नि मिल्ने त्यो भाँडाकुँडा थियो भने आज उहाँको जीवनशैली हेर्नुहोस् त, नेपालको कम्युनिस्ट पार्टीको त्यो पनि रेडिकल एकदम क्रान्तिकारी पार्टीको सर्वोच्च नेताको सर्वोच्च कमान्डरको होइन, अझ के के भन्छ नि होइन, यसो उपमाहरू उहाँको त होइन विशेषणहरू जोडिन्छ। उहाँको चाहिँ लुवाई हेर्नुहोस्, खुवाई हेर्नुहोस्, सर्ट मात्रै 1.5 लाखको, रोलेक्स घडी, उहाँको गाडी एउटा बच्चा पुऱ्याउन जानलाई होइन कति करोडको गाडी, अनि फेरि चाहिँ कति तलब खाएको चाहिँ ड्राइभर राखेको होइन, अनि त्यो चाहिँ बच्चाले पनि त्यो ड्राइभरलाई पनि थर्काउने होइन, एउटा चाहिँ जर्नेल नाति जर्नेलको शैलीमा होइन, उठ बस यो गर नगर भन्ने होइन।
नातिले
अहिलेदेखि त्यस्तो स्कुलिङ छ।
त्यस्तो छ प्रचण्डको नातिको।
हेर्नु न अब यो त के भन्छ नि, यो सङ्गत गुणाको फल के यो जिन पनि हुन्छ अरे नि त। कमान्डरको चाहिँ छोरा नाति कमान्डरै हुन्छन् नि त होइन, नेपालमा त, नेपालमा नेताको छोरा नाति नेतै हुन्छन् होइन।
एकदमै।
त्यसकारण त्यो हेर्नु त, अघि तपाईँले ओलीजीको नि नाउँ लिनुभयो होइन, उहाँको नि पूर्व पहिलाको जीवनशैलीले अहिले जीवनशैली फेरिएकै छ नि। सत्य सत्य कुरालाई त सत्य मान्नु पर्यो होइन।
एउटा चुरोट तिनचोटि भाँचेर खाने भनेर जेलमा त उहाँको किस्साहरू नै आएको थियो।
होइन, उहाँको जीवनशैली जेलबाट आएका फोटा होइन, त्यो त देखिएकै छ नि, अहिले फरक छ। यद्यपि उहाँले चाहिँ के भन्दाखेरि उहाँले आफ्नो सम्पूर्ण सम्पत्ति चाहिँ आफ्नो नाउँमा राखेर जानुभएको छ। उहाँले पनि अलिकति जीवनशैली फेरिएको हो होइन। अब अलिअलि चाहिँ
आफ्नो नाममा होइन राष्ट्रको नाममा दिन्छु भन्नुभएको छ।
राष्ट्रको नाउँमा त्यतिसम्म उहाँको चाहिँ के कारण रहेछ त्यो भन्दाखेरि उहाँको अब अरू खाने छोरा नाति छैनन्, दाजुभाइ दिदीबहिनी धेरै चाहिँ उहाँले पाल्नु नपर्ने, बाबुआमा उहाँको बुवा पनि झापातिर चाहिँ होइन यसो झारफुक गर्दै हिँड्नुहुन्छ, जीवन चलेको छ। उहाँले त्यति चाहिँ बढी चाहिँ अरूलाई पालित पोषित गरेको चाहिँ देखिएन, तर पनि जीवनशैली चाहिँ उहाँको नि फेरिएको हो।
उहाँका अघोषित छोराहरूको पनि त फेरिएको छ नि,
अब घोषित अघोषित भन्दा मान्छेको के हुँदो रहेछ भने जुनसुकै पार्टी दलका नेता यो झोले होइन अब धुपौरेहरूको सबैको चाहिँ जीवनशैलीमा परिवर्तन आएकै छ।
नेताको आएपछि अलिअलि अलिअलि त्यो सर्ने त भइ नै गयो।
नेताको आएपछि होइन आउरे बाउरे चाउरे धुपौरे के के भन्छन् होइन, हल्का त परिवर्तन भइहाल्छ नि।
ओके सर, आजको लागि समय संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।